भएको हो नि त यतिको। यहाँ त यस्तो पनि थिएन।
खुट्टा चाहिँ चलाउनुहुन्छ होइन?
चलाउनुहुन्न, यो चलाउँदै चलाउनुहुन्न, यो मात्रै चलाउनुहुन्छ, यो खुट्टा मात्रै। त्यही नि यो खुट्टा तल लग्यो भने सट्टै माथि लगाउनुहुन्छ।
ए
यो खुट्टा।
केही खाएको छैन कि उहाँले? हेलो हजुर, शुभ नाम?
ऋतु सुनार।
अनि उहाँलाई चाहिँ यो कसरी भयो, कहाँ भयो, यसो अलिकति जानकारी।
नमस्ते सबैजनालाई, म नन्दराज रेग्मी जापानबाट। र हाम्रो पछिल्लो उसमा हामीले एउटा अभियान चलाएका थियौँ र गलकोट निवासी बसन्त कुमार सुनार जो युएईमा जानुभएको थियो रोजगारीको सिलसिलामा र तिस्रा तलाबाट खसेर उहाँको टाउकोमा चोट लाग्न पुग्यो र दुबईको हस्पिटलमा 15 महिनासम्म कोमामा बसेर 15 महिनापछि दुबई सरकारले हामीले इलाज बिहोर्न नसक्ने भनेर जानकारी गराएपछि नेपाल लैजानुस् भनेर अहिले उहाँहरू वीर अस्पतालमा उहाँलाई राखिएको छ, इलाज भइरहेको छ र त्यसको लागि हामीले एउटा अभियान चलाएका थियौँ र त्यो अभियानबाट उठेको रकम पनि हामीले हस्तान्तरण गरिसकेका छौँ र भिडियोमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसमा कसैको नाम छुट्न गएकोमा क्षमा प्रार्थी छौँ र त्यही नाम छुट्न गएको होला भनेर मैले यहाँ सरासरी नाम पनि पढ्न चाहन्छु। र जापानबाट हामीले नेपाल समाज नागानोकेनको खाता प्रयोग गरेका थियौँ र नेपालबाट पनि हाम्रो देव छाया फाउन्डेसनको खाता प्रयोग गरेका थियौँ र त्यसमा सहयोगीदाता हुनुहुन्छ हाम्रो चित्रा थापा, गलकोट निवासी, चरौदी निवासी हुनुहुन्छ। उहाँले 2000 नेपाली र श्याम बस्नेत जापानबाट 5000, बसन्तराज पन्त 1500 जापान, नन्दराज रेग्मी 2000 जापान, केशव छेत्री 1500 नेपाल, गणेश शेर्पाली 3000 जापान, रुद्रप्रसाद सिलवाल 2000 जापान, रेशम रेग्मी 1500 जापान, कर्ण साहनी 1000 रुपियाँ जापान, पम खत्री 1000 रुपियाँ जापान, न्युरे नवीन 2000 जापान, आचार्य शिवप्रसाद 2500 जापान, उहाँले 5000 हाल्नु भएको थियो र दुईटा अभियान चलाएका थियौँ र त्यसलाई 2500-2500 डिभाइड गरेर दुईजनालाई सहयोग गरेको हो। र अर्याल निर्मलजी 1000, कल्पना निरौलाजी 500 नेपालबाट, दिलीप शर्मा 1000 जापान, देवराज उप्रेती 1100 जापान, बसन्त छेत्री 1000 रुपियाँ जापान, राजकुमार देवकोटा कलाकार हुनुहुन्छ, उहाँले 2000 नेपालबाट र नरेन्द्र राज रेग्मी 2000 नेपालबाट सहयोग भएको थियो र 33,600 रुपियाँ जो जम्मा उठेको थियो। र धन्यवाद सहयोगी मनहरूलाई, सेवा नै धर्म हो र रकम 33,600 भनिएको छ र त्यसमा नेपालबाट 6,000 उठेको र जापानबाट 27,800 उठेको रकम 33,600 हुन गएको हो। र त्यो नेपाल पठाएर नेपालको र जापानको गरेर त्यो रकम टोटल रकम 32,042 भएको थियो। वीर अस्पतालमा उहाँको श्रीमतीलाई लगेर रकम हस्तान्तरण गरेको थियो र त्यसमा हाम्रो लेखराज भूषाल घिरौँले, जो मेरी भाषाका कलाकार, अहिले नयाँ सिरियल भावीको लेखान्त भन्ने ल्याउनु भएको छ, ल उहाँले पनि सहयोग गर्नुभएको थियो, भिडियो खिचेर उहाँले सहयोग गर्नुभएको थियो। उहाँलाई पनि धेरै धेरै धन्यवाद र देव छाया फाउन्डेसनका टिमलाई र सरु आचार्य र कल्पना निरौला, केशव छेत्री र अन्य सदस्यहरूलाई पनि धेरै धेरै धन्यवाद यो सहयोग रकम उहाँसँग पुर्याइदिनु भएकोमा। र जापानबाट रेमिटेन्स पठाइदिनु भएको सेन्ड रुपीबाट फेरि पठाएर सहयोग गरिदिनु भएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र बाँकी तपाईँहरूले भिडियोमा हेर्न सक्नुहुन्छ र तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गरिदिनु होला। पीडितको आर्थिक अवस्था धेरै नाजुक छ र सानसाना नानी बाबुहरू पनि छन् र उहाँको भविष्यको लागि पनि सबैजनाले हेरेर पहल गरिदिनु होला। उहाँको स्थिति बुझेर अहिले काठमाडौँ वीर अस्पतालमा हुनुहुन्छ। उहाँलाई उहाँकी श्रीमतीले हेरिराख्नु भएको छ र सबैजनाले सहयोग गरिदिनु होला भन्न चाहन्छु। हस् त, नमस्ते।